मबाट पैसा पायो हेर, होइन भनेदेखि त म त फुट्टा कौडी पनि दिन्न के अरे।
आज दसैँको टिकाको दिन, कस्तो कुरा नबुझे के तपाईँले? मलाई घरमा टिका लाउन जानु छ, छिटो गइहाल्नु न।
होइन ए कान्छी, एक गिलास खाएर जान्छु त भन्नुभएको छ नि, हाल्दैन त एक गिलास। तर दे त, एक गिलास खाइसकेपछि पहिलाको पैसा नै दिन्छु भन्नुभएको छ, कस्तो कुरो पनि बुझ्दिनँ यो त।
अब खुरुक्क यति खाएर जुरुक्क उठेर गइहाल्ने, नत्र भने मैले जाने छ।
भइरहेछ नि।
मलाई घर जान ढिला भइसक्यो, त्यहाँ पैसा तिरेर गइहाल्ने नि।
अरू भन्दा पनि क्या तिम्रो हातले दिएको त कति मिठो लाग्छ भने मैले त जति थप्यो त्यति खाऊ खाऊ लाग्छ भने।
पैसा दिनु पर्यो नि त यस्ताले, खालि उधारो मात्रै खान खोज्छन्।
हेर कान्छी, अब तिमी र म मिलेर टिका लाउन जाने हो क्या? हो, त्यही भएर म तिम्रोमा आएको। अब तिमी र म भएर बजार जाने, बजार गएपछि अलिअलि किलमिल गर्ने, अनि त्यसपछि तिम्रोमा टिका लाउन जाने क्या। त्यही भएर म बिहान बिहान यो भट्टीमा आएको।
कति जिस्केर कान्छी त, खुरुक्क पैसा माग्न, 4100 मात्रै भएको छ, जिस्केर बसिदिरहेको छ, पैसा चाहिँ माग्न छिटो।
छिटो पैसा दिनु क्या, तपाईँले त्यो पैसा दिएपछि सानी कान्छी आमाले मलाई त्यही पैसा दिएर म घर जाने हो के? सानी कान्छी आमाले भन्नुभएको है आमा?
हो त नि, छिटो दिनुहोस् पैसा।
तिम्रो पैसा मात्र किन, मेरो ज्यानै तिम्रो भइसक्यो। हेर कान्छी, तिम्रो पैसा भन्नु नि मेरो पैसा हो, अब मेरो पैसा भन्नु नि तिम्रो पैसा हो। अब यसमा किन वाद विवाद होइन? त्यसैले तिमी यता मेरो छेउमा आएर एकछिन बसिदेऊ न। कस्तो माया गर्नु मन लाग्यो के?
बस्दैन त बस्दै कान्छी, एकछिन बस्दा के बिग्रिन्छ भने के? कस्तो कुरा पनि बुझ्दिनँ। जा गएर बस एकछिन, भरे माग्दिनुहोस्, गएर बस।
आइन एकछिन चाहिँ बस, मैले अलिकति यसलाई सर्दिन्छु नि त। आहा मेरै कान्छी, कान्छी, हेर कान्छी, तिमीलाई नि म यति माया गर्छु यति माया गर्छु भन्ने कुरा त यो सबै गाउँले भन्दा पनि मलाई मात्र थाहा छ।
आज दसैँको टिकाको दिन कान्छी आमाको हातबाट भए पनि टिका लाऊँ भनेको, यिनीहरूले टिका लाउनु पनि नदिने भए।
नराम्रो मेरो कान्छी, म छु नि, म छु। रुमाल पनि मैले हाल्नै बिर्सेछु भए। रुमाल नभए के हो? ए पुस्दो आँसु। यसो माया गरेपछि के।
हजुरआमा, मैले हजुरलाई कुरेको 7
हजुर,
दिनभयो बिहान बिहान, अनि हजुर चाहिँ कहाँ बेपत्ता हुनुभएको नि?
कहाँ मेरो भदाको मितुम भन्यो, मिठो मिठो खाना दियो, राम्रो राम्रो लुगा किनिदियो, सबै कुरा गर। कहाँ त जेठीको बिहे भएपछि त आखिरमा केटी बेच्ने दलाल पो रहेछ त त्यो त।
अनि ठुली आमा, त्यो मान्छे अहिले कहाँ छन् त? मलाई नि भेटाइदिनु पर्यो।
सक्दिनँ म, त्यसको दिएको लुगा गहना अस्ति घरमा आएको थियो, त्यसलाई फिर्ता दिएँ, सक्दिनँ म त।
फिर्ता गरिदिएको ठुली आमा? हे तेरिका, फिर्ता नगरेको भए हुन्थ्यो नि। कस्तो राम्रो सुहाएको थियो तपाईँलाई, फिर्ता पो गरिदिनु भएछ। सानले लाएर हिँडेको भए कसले के भन्थ्यो तपाईँलाई?
आ नानी, चाहिएन मलाई त त्यो गलत मान्छेले दिएको राम्रो लाउन मिठो खान परेन। अर्काको छोरीको जिन्दगी बर्बाद बर्बाद बनाएर के राम्रो लाउनु, के मिठो खानु? आ मलाई त चाहिएन त्यस्तो मान्छेले दिएको।
हजुरआमा, अहिले जमाना त्यस्तै छ, जमाना त्यसरी चलिरहेछ, त्यो पनि अर्काले दिएको त हो नि। भन्नुपर्दा हाम्रो देश त त्यसरी चलाइरहेका छन्।
चलोस्, गर्ने जे पनि गर्छन्, चल्ने चलाउन्। आज दसैँको टिकाको दिन तँलाई टिका लाउनु पर्दैन?
तपाईँको भदासँग कुरा मिलाएर यसो दुई चारजना गाउँको केटीहरूको बिहा गरिदिउँ भनेको, दसैँको टिकै छोडेर।
तँ केटा गलत रहेछ, गलत मान्छेको सङ्गत पनि नगर्ने, गलत काम पनि नगर्ने। म त
गलत नगरी कुन चाहिँ मान्छे सक्सेस भएको छ ल भन्नुहोस् त हजुरआमा मलाई। हामीले देखेको धेरै जस्तो ठुलो मान्छेहरू गलत काम गरेर नै ठुलो मान्छे भएको हो कि हजुरआमा?
ए मसँग त्यस्ता गलत मान्छेको कुरै नगर। ए आज टिकाको दिन, टिका लाउन अबेला भइसक्यो, यस्ता कुरा गरेर बस्छ नि यिनी, बेर भइसक्यो मलाई।
कस्तो रहेछ नि यिनी मान्छे, त्यसै चढ्छन् गाडी, त्यसै बनाउँछन् महल, त्यसै बन्छन् मन्त्री प्रधानमन्त्री, यस्तै काम गरेर त हो नि, यिनको बुद्धि छैन।
ल हेर हेर, यत्रो महान चाड दसैँमा पनि न मलाई कसैले टिको लाउने मान्छे छन्, न मैले लगाइदिने मान्छे आउँछन्। के भएको होला? पोहोर दसैँमा त 30 धारीको खसी ढालिएको थियो, बुढाबुढी बसेको थियो, त्यो झर्केली छोरी पनि आएकी थिए, खुब रमाइलोसँग मनाइएको थियो। ससुरालाई पनि गइयो, ससुरालाई पनि मासु दिएर गइयो, कति रमाइलो भयो। यसपालि त भने कोही छैन। नराम्रो दसैँ भनौँ भने सबैले राम्रो गरेर टिका सिका लाएर पिङ खेलेर, दोरे पिङ खेलेछन्, ओटे पिङ खेलेछन्, चाइचुए पिङ खेलेछन्। नराम्रो भनौँ भने, राम्रो भनौँ भने एकजना मान्छे कोही आउँदैन। मेरो कर्मै त्यस्तो हो कि भकी एउटी बुढीले पनि छोडेर हिँडी। उताबाट आउँछ कि भनेर बाटो हेर्छु, यताबाट पारितिर आउला कि भनेर बाटो हेर्छु, आँखा टट्टाइसके, अत्तो पत्तो केही छैन। उफ, जमारा हेर्नु त यहाँ लह लह छ, रातो टिका लिएर बसेको छु, कोही आउला कि भनेर बाटो हेर्छु, कोही आउँदैन। बुढेसकालमा कसैले नपाएको दुःख मैले नै पाउँछु कि क्या हो?
टिकाको साइज जान लागिसक्यो, एक ट्याप टिको निधारमा ट्यास्स नलाइदिएर के भाउ खोजेर बसिरह तिमी? खुरुक्क टिका लगाइदेऊ त।
ए तेरिका, एकछिन पखान क्या, सबैजना जम्मा भएर लगाइदिनु पर्यो नि। छोरो कता गएको छ? त्यो छोरी जेठी पनि आउँदै होली, तिनीहरू आएर सँगै बसेर लाउँदा हुँदैन?
ए भनेपछि तिमीलाई तिम्रो त्यो जेठी छोरीको चाहिँ पिर परेको छ। अस्ति पहिला जाने बेला तिमीसँग सोधेर गएको थिए त्यो पनि छोरी, हँ? त्यो नखर मौली त्यो नकचेरी यहाँ आई भने म त्यसको अगाडि टिका लाउनु भन्दा बरु खाली निधारै बस्छु, बुझ्यौ तिमीले? जहिले पनि जेठी आउँछ, यो आउँछ, त्यो आउँछ, मलाई त्यो नखर मौलीको मुख हेर्न पनि मन छैन। पहिला जाने बेला नसोधिकन जाने मान्छेको मुख हेरेर टिका लाउँछु मैले। तिमीले खुरुक्क टिका लगाइदिन मन छ भने लगाइदेऊ, नत्र भने म यत्तिकै माइत गइदिन्छु फेरि।
ए तेरिका, यसरी रिस नगर क्या। दसैँको टिकाको दिन त पुरानो सबै कुराहरू भुलेर अनि आजदेखि नयाँ तरिकाले जानुपर्छ। अब यस्तो रिस गरेर हुन्छ त, बिचरीको बुद्धि पुगेन, अब यसो गयो जानु खोज्यो होला नि, त्यसरी रिस नगर क्या तिमी।
होइन, तिमीले भन्न खोजेको चाहिँ के हो? त्यसको बुद्धि अहिले नआए कहिले आउँछ? अब त्यसको सिङ आउँदैन, जुरो आउँदैन, अहिले नआएको बुद्धि कहिले आउँछ? जहिले पनि मात्तिएर हिँडेको छ, जहिले पनि मात्तिएर हिँडेको छ। तिमीले त्यसको गल्तीमा जहिले पनि छोपेर त्यो मात्तिएको। अनि भात तिउन पकाएर राखेको चिसो भइसक्यो। तिमी र म भएपछि भएन पुरा परिवार। तिमीलाई चाहिँ तिम्रो जेठी छोरी नै चाहिने, लगाइदिने हो क्या तिमीले टिका? लगाइदिने हो भने खुरुक्क लगाइदेऊ ल, यहाँ धुप छ बालेर। नलाइदिने हो भने भन, म हिँडेँ।
हे तेरिका, कस्तो टेन्सन दिएको, एकछिन पखान भनेर भने त। ल बस ल। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी हुन त यिनले बुझ्यो भए संस्कृत आउने भए संस्कृतमा आशीर्वाद दिनु ल।
तिमीले बुझेछौ नि।
ए तेरिका, कस्तो थर्काउँछ नि यार, नथर्काउ क्या त्यसरी। अब तिम्रो बुद्धि धेरै आओस्, विवेक पनि पुगोस्, बुढालाई पनि यसरी थर्काउनु छोडेस्, अनि छोरीलाई पनि धेरै हेला नगरेस् क्या।
तिम्रा बाउ छोरीका मेरा जति बुद्धि भएको भए त यति दुःख पाएर बस्नै पर्थेन नि। आशीर्वाद नै अलिक गतिलो दिनु नि।
ए भगवान्, यिनलाई जे गर्दा नि मैले खुसी बनाएर राख्न सकिनँ। लौ जमरा आफै लौ।
खुसी त अब मरेपछि गराउँछौ नि तिमीले मलाई।
यसरी माया गर्छु कि
होइन त, टिकाको साहित्य हर्किसक्यो। तपाईँ मलाई पैसा दिने कि नदिने? नत्र भने म जान्छु।
नजाऊ न। हेर, टिका भने त अहिले लाउँदा पनि टिकै हो, भरे लाउँदा पनि टिकै हो, भोलि लाउँदा पनि टिकै हो, पछि लाउँदा पनि टिकै हो। त्यो टिका लाउनु त तिमी मात्र हो, म पनि जान्छु नि तिमीसँगै। आउन, हेत्तेरिका पछि अनि सँगै जाने हो क्या हामी।
लु हेर हेर, यिनीहरू भेट हुन पाएन कुकुर बिरालो जस्तो झगडा गर्छन्। तिमीलाई लाज हुँदैन अलिकति?
हे जेठी, तिमी नजाऊ यसरी मलाई छोडेर,
छोड्नु, चाहिँदैन मलाई तपाईँहरूको पैसा सैसा, म आफ्नै घर जान्छु।
नजाऊ न मलाई छोडेर। हेर, म तिम्रो मरेका म जान दिने दिनु, तिमी मेरो म तिम्रो भइसकेपछि किन जान दिने तिमीलाई?
होइन ए कान्छी, भोलि गयो भएन टिका लाउनलाई। म पसलमा एक्लै हुँदैन, मैले पनि त टिका लाउनु पर्यो नि। खै हामीले नलाउँदै हुन्छ आज।
तपाईँहरू नलाइ गलाउनु, म त आफ्नै घर जान्छु।
नजाऊ न मलाई छोडे, मेरो मालो फर्केर ठिकै आऊ। कस्तो दुःख दियो। अब यता पनि छैन, उता पनि छैन, कतातिर जानु?
यो पनि आयो,
ल
गयो नि त पैसा त सिद्धियो त।
ओइ काली, छिटो बाँड्न, कति ल्याङल्याङ गरेर त्यहाँ जितेर भाग्न चाहिँ पाइँदैन नि फेरि।
बाँड बाँड ल।
के आएको तास पनि त
मेरो पनि आएन यहाँ। यसको हेरौँ है, यी फेरि यसले खायो।
फेरि खाइगयो त।
हे
ल होस्, म चाहिँ अब खेल्दिनँ है, फेरि अब घरमा बाबा आमाले थाहा पायो भने मलाई मार्नुहुन्छ।
त्यस्तो कुरा नगर्न, बाँड्नु बाँड्नु, एक हात बाँड बाँड ल, फेरि एक हात बाँड ल, बाँड एक हात बाँड ल, हाल्नु एक हात बाँड ल।
ल म बाँकी म दिन्छु, मेरो त्यति बाँकी रहेछ दिन्छु म, बाँड्न।
ल पैसा यही हो, जाने भयो।
सकियो नि पैसा त सबै खाइहाल्यो नि।
बाँड्न के हेरेर भने दिन्छु भनिरहेको छु त।
बाँड बाँड एक हात खेलौँ ल।
तासै आउँदैन। के आयो यार तास पनि त, तास हेरेर खेल्नु मन लाग्दैन।
देखा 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 तेरो देखा, फेरि यसैले खायो यार। हे
झेली भयो, आफै पैसा पुगेन नि त।
अहिले दिन्छ भने दिन्छ यसले,
म दिन्छु क्या,
बाँकी राख्न पाइँदैन है रिठे।
कस्तो बाँकी भने दिइहाल्छु नि, खाएर भएको छु त।
निकाल्न त गोजीबाट।
निकाल निकाल
हुनु परेन भने म दिउँला,
अनि के नभएको मान्छे के खेल्न आएको त?
निकाल निकाल पैसा निकाल।
भएको जति त गइसक्यो।
आज त डरै लक लागेको हामीलाई।
अनि
यसले त यस्तै गर्छ यार, अस्ति पनि त्यति पैसा नदिई हेऱ्यो यार।
के भने नि यसले
मेरो अस्ति दिएर
ए तेरो दिइहाल्छु नि, कति ल्याङल्याङ गरे यार, हारे बेला टेन्सन
यस्तो लुकाउँछ क्या यो, लास्ट लुकाउँछ यो पैसा।
हो
खेल्ने कि नखेल्ने रिठेलाई बाँडा नबाँड्ने?
बाँड्न बाँड दिन्छ।
हामी पनि हारेको त हो नि, हामीले कुन चाहिँ जित्या हो र? हो कि होइन ल भन त।
पैसा त सबै यसले खाइहाल्यो नि।
होइन, यिनीहरूले झेली गरिरहेको छ कि क्या हो? बाँडा बाँडै छ, फिट्या फिटै छ, के हो?
झेली गरेको चाहिँ होइन कि, आज हाम्रो स्नेहले कालो बिरालोको साल बाँधेर आएकी छ, त्यही भएर जितिरहेको छ।
एकछिन कसैले तासमा छ है,
ल
कस्तो मान्छे रहेछ यार।
फिट फिट फिट
अनि के गरे?
यिनीहरूले यहाँ
कस्तो रुन्छ गेम गरेको।
तिमीहरूले मिलाए जस्तो छ यहाँ, यसले फिट छ अब एकचोटि।
कस्तो लोदर लाग्यो भने।
तासमा सेटिङ गरे जस्तो लाग्यो मलाई, नत्र एक हात नि खाँदैन यार हामीले।
होला होला यार, सबै यसले मात्रै खाइरहेछ,
ल बाँड
अहिलेसम्म एक हात थाहा छैन, पैसा गएको गएछ,
यसले मात्रै खाइरहेछ।
ल हो ल ल हेर अब कसले जित्दो रहेछ थाहा भइहाल्छ।
हेरे केटा राम्रोसँग हेरे, झ्याली गर्ला यिनीहरूले।
आइज त, मेरो त एकासम्म चाहिँ आएछ है, खायो क्या।
खै देखा दिएर ऊ यसले जित्यो।
जितिहाल्यो।
ए दुवा जुत्ता आएछ,
देख्यो त।
ल अब आज टिकाको दिन, टिका लाउने बेला पनि भइसक्यो होला, म चाहिँ घर जान्छु।
ओए ओए बाँड्ने यार,
कहाँ जान्ला भने त्यहाँ चुप
चुप लाएर चुप लाएर फुर्को बाटो।
बाँड बाँड यसलाई
भन भन,
होइन म खेल्दिनँ भनेपछि किन समातिरहेको हो तिमीहरूले?
बाँड न, जितेर हिँड्नु कहाँ पाइन्छ?
यहाँ पैसा जितेर हिँड्न पाइन्छ त्यसरी?
हाम्रो त पैसा त्यति गएको छ दसैँको बेलामा,
टिका लाउनु परेन, टिका लाउनु परेन दसैँको दिन, खेलेर मात्र हुन्छ।
तेरो मात्रै टिका लाउनु पऱ्यो।
हामी यहाँ टिका नलाए। ल ल ल खुर्को
पैसा जित्दा त्यसै हिँड्नु खोज्छ यार।
ल हेर, यत्रो महान चाड दसैँमा त्यही पनि टिकाको दिन सबै गाउँका आवारा ठिटाहरूलाई जम्मा गरेर तास खेलेर बसाएर रहेछन् होइन?
यहाँ
ल कसैको टिकै छैन त फेरि। आज टिका दिन थाहा छैन तिमीहरू आवाराहरूलाई, कसैको टिकै छैन त निधारमा। ल खुर्कन जाऊ टिका लाउन। आवारा केटाहरू जम्मा गरेको छ, बटुलिया छ। हेर यस्ता युवाहरूले त देश पो निर्माण गर्नुपर्ने, यस्तो तास खेलेर हुन्छ?
टिका त लाउन नि पुर्णेको दिन्छ म। बार बार
आफ्नो त टिका लाउनु हिँडेको, जुठो पऱ्यो भनेर फर्केर यहाँ आएर तास खेलेको।
होइन? तिमीहरू चाहिँ के भएका भने आफ्नो घरमा बस्ने, टिकाटालो लाउने गर्नु पर्दैन भनेको। ल खुर्कन सबैजना टिका लाउन जाऊ त।
कहाँ भाग्यो है त?
समात ल जितेर भाग यार।
यो त भागेको पैसा सबै लिएर गयो यार।
यसलाई यसलाई जान्न क्या, यसलाई समात।
यसलाई
ए छोड्न यार, मलाई किन समातेको, जितेर पैसा लिएर।
पैसाले के तालको के तिमीहरू कति चाहिँ चलिरहेको भने उठिहाल, अझ पनि जाने होइन रहेछ नि होइन। सबलाई फेरि टिप्दैछु यसलाई।
भाउजू नमस्कार।
नमस्ते।
अनि टिका टालो पनि भइसकेछ त, कति बेला हो?
दसैँको टिका साइतमै लगाउनु पर्छ क्या। 10 बजेर 16 मिनटमा साइत रहेछ, त्यही भएर 10 बजेर 16 मिनटमै लगाएको नि।
ला हो र। अनि दसैँको टिका त पुर्णेको दिनसम्म जति बेला जहिले लाए पनि हुन्छ भने होइन र भाउजू?
हो हो, त्यो चाहिँ कस्तो मान्छेलाई भनेको भने टाढा भएको मान्छेलाई, माइत जानुपर्ने मान्छेलाई, मावली जानुपर्ने मान्छेलाई, छेकथुन भएको मान्छेहरूलाई चाहिँ पूर्णिमासम्म लगाउनुहुन्छ भनेर भनेको हो क्या।
अनि आफ्नो घरमा त दसैँको टिको साइतमै लगाउनु परिहाल्यो नि।
अनि यति बेलै साइत हुन्छ भनेर हजुरले कसरी थाहा पाउनु भयो भाउजू? हजुरलाई कसले भनेको?
नेपालमा पाञ्चाङ्ग भन्ने विद्वानहरूको एउटा समिति छ, हो त्यही समितिहरूले यति बजे टिका लाउने भनेर निर्णय गर्छन्। त्यही पाञ्चाङ्ग समितिको निर्णयलाई अहिले टिभीले पनि भन्छ, रेडियोले पनि भन्छ, मोबाइलले नि भन्छ, युट्युबहरूमा पनि भन्छ। हेर्नु पर्यो नि त यसो समाचारहरू, खालि नचाहिने नचाहिने कुरा हेरेर बस्या हुन्छ, कोही कसरी थाहा पाओस् त।
अनि तिनीहरूले भनेको साँच्चीकै हुन्छ त भाउजू? हुन त आजभोलि जसले पनि जे पनि भन्छन्, के सत्य के झुटो बुझ्नै गाह्रो छ भाउजू हाम्रो नेपालमा।
त्यही पाञ्चाङ्ग समितिले बनाएको यति लामो पात्रमा 100 वर्षपछि हुने चन्द्रग्रहण सूर्यग्रहण कति बजे कति समयमा कति बजेर कति मिनटमा एक सेकेन्ड पनि ढिला नगरी भनेकै दिनमा भनेकै समयमा ट्याक्र्याक्कै मिल्छ क्या।
ए मलाई त थाहा नै छैन भाउजू त्यस्तो कुरा। सेकेन्ड पनि फरक नपारिकन मिलाउँदा रहेछन्। अब सही हो भनेर त भन्नु परिहाल्यो नि भाउजू।
त्यति मात्रै हो र तिमीलाई त कति कुरा सम्झाउनु थियो। के गर्नु, माइत गएर टिका लाएर फेरि भरे घर फर्किनुपर्छ। उहाँ घरमा गाई भरे बोली भएको छ। म त अहिले जान्छु है, पछि भेटौँला है।
हामीले वास्ता नगरेर पो रहेछ केही थाहा नभएको। अब ऊ दसैँको टिका लाउन त साइत चाहिँदो रहेछ, के के चाहिँदो रहेछ, के के हुँदो रहेछ।
नमस्कार है काका।
नमस्कार नमस्कार, बस।
हजुर एक्लै हुनुहुन्छ होला भनेर म आएको, तपाईँ पनि एक्लै हुनुहुन्छ होला।
एक्लै छु है बाबु, एक्लै छु। काकी माइत गएकी फर्केर आइन। अब मुस्सीतिर केही विचार गरौँला बाबु, घरतिर सन्चै छ नि?
हजुर आरामै छ।
ए
अनि अब यत्रो मान चाडमा पनि नआउनु भएको काकी अब आउनु होला त भने अब मलाई त आउलिन् जस्तो लागेन।
खोइ बाबु, नआयो मुसेतिरै विचार गरौँला है।
त्यही त मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँ अब आउनुहुन्न, यत्रो मान चाड दसैँमा त उहाँ यहाँ आउनु भएन। अब चाहिँ हजुरले अर्कै विचार गर्नु पर्ला जस्तो लाग्यो है मलाई चाहिँ फेरि।
विचार पछि गरौँला बाबु, अहिले टिकाको समय छ, टिका लाउँ। अलि यता छ, अलि वरा, अलि यता फर्क, अलि अलि अझ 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 होइन उल्टो भयो, बास बास।
ए हस् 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 ए हस्।
ल म टिका लगाइदिन्छु। विचार भने यस्तै हो बाबु, पिँढीभरि हुन्थे नाति नातिना, मलाई पालो मलाई पालो भन्थे, केही भएन।
के चाहिँ भयो त यसपालि हजुरकोमा? अचम्म लागेको छ मलाई पनि।
ल बाबु, जीव कल्प सरसानी तेज बिर्जो यसो वरम भत्र छ्यामोसी कल्याणी रिपु दर्शनम आइद्रो नक्षत्रो श्रीन्त दस। ल बाबु यो ल्याऊ, अब धेरै पैसा दिन सकेन, अलिकति म दिन्छु। अब कसैले दिउँ भने छैन, तिमी मलाई सम्झेर आछौ, धेरै खुसी लाग्यो।
हजुर हजुर
यो आनमा अटाइ नअटाइ हुन्थे नाति नातिना छोरा बुहारीहरू, मलाई पालो मालो मलाई पालो भनेर हानथाप गर्थे। अहिले त हेर एक्लै टोरो भएर बसेको छु बाबु, म त टोरो भएर।
केही विचार चाहिँ गर्नुपर्छ है काका, एक्लै त घर व्यवहार धान्न गाह्रो हुन्छ हजुरलाई पनि। के गर्नु?
नमस्कार हजुर,
ए नमस्कार नमस्कार।
नमस्कार।
टिका लाउन आएको लगाइदिनु।
ए अनि अब
म आएपछि अर्को एकजनै आउनुभयो नि, थपिनु भयो नि।
मेरो भन्ने को छ र भनेको
त्यही त उहाँले सम्झिरहनु भएको रहेछ कि।
म त वर्षै पछि आउँछु नि होइन काका?
त्यही त आउन पऱ्यो नि, बिचरा बुढापाकाले लगाएको दिएको आशिष लाग्छ भन्छन्।
बसिनी पछि हो एकदमै। ल यस्तै हो। ल जीव कल्प सरसानी तेज बिजो यसो वरम पत्र छ्यामसी कल्याणी रिपु दर्शनम। ल बाबु अलिकति धेरै दक्षिणा एउटा लोट मात्रै दिनु होइन भन्छन्। ल कानामा माथि नमस्ते, जमारा चाहिँ यता कानामा आऊ हो। ल है, अब मेरा भन्ने नि तिमीहरू त रहेछ नि, अरू को रहेछन् र?
काकी भइदिनु भयो भने अर्को नोट बढी थपिन्थ्यो।
बुढा मेरोभन्दा बढी पाउनु भएको छ फेरि पनि।
अहिले यो ल ल ल नमस्ते
म गएँ त,
ल ल नमस्ते नमस्ते।
नमस्ते। ल
अन्त पनि जानु पऱ्यो नि त टिका लाउनलाई।
ए मोरा अलिकति केही खाएर जान।
तरिका टन्न भुँडी छ क्या मेरो।
के गर्नु, काकी भएदेखि नै अलिकति कर गरेर खुवाउँथे।
ल काका अब यस्तै हो, अब यसपालिको दसैँ यस्तै भयो होइन। अब हजुरको पनि एकदमै दुःख देखेँ मैले। अब फेरि पनि आउला नि, पुण्य दिनसम्म आउँछन् मान्छेहरू टिका लाउन, मन साह्रो नगर्नु होला। यस्तै हो, कहिले दुःख कहिले सुख आइरहन्छ जीवनमा। अब यसपालि यस्तो भयो भनेर पिर मान्नुहुन्न कि, अब अर्को साल फेरि दसैँ आइहाल्छ, अनि रमाइलो गरौँला, राम्रो गरौँला। यसपालि मुक्सिरमा चाहिँ हजुरले चटक्कै बिहे गर्नुपर्छ है। फेरि काकी आएनन् भने कि काकीलाई नै ल्याउने प्रयास गर्नु पर्यो, कि भनेदेखि चाहिँ अर्को बिहेबारी चाहिँ गर्नै पर्छ है काका।
खै बाबु तँ पछि सोचौँला, केही कुरो खान मन लाग्यो त अलिक खाने हो।
होइन होइन, मैले त्यहाँ तल मात्रै खाएर टिका लाएर आएको, हजुरलाई भेटौँ र टिका मात्रै थापौँ भनेर मात्रै आएको काका। म अहिले लाग्छु, हतार पनि छ, अन्त पनि जानु छ नि त, फेरि सबै ठाउँमा डुल्नु पऱ्यो। अहिले म लाग्छु है त काका।
ल बाबु ल, आयो, धेरै धेरै धन्यवाद छ।
हस् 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 हस्, हजुर हस् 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 हस्। तपाईँले नि पिर नगर्नु, सबै कुरा ठिक हुन्छ।
के पिर गर्नु, एक्लै बसेको छु, खाना रुच्दैन, पकाउँछु, टुलु टुलु सम्झिन्छु।
होइन, खाना त खानुपर्छ नि, त्यसरी सम्झेर हुन्छ र? अब ती पुराना दिनहरू गयो, अब नयाँ दिनहरूलाई चाहिँ उ गर्नुपर्छ है त काका। लागेँ म है त।
ल बाबु ल, ल ल ल ल, त्यति भन्यौ धन्यवाद।
हस् हस्, नमस्कार है त। हस् हस्।
के रुच्नु, घाँटीबाट उँधो गयो रुच्नु त हो नि। पकाउँछु, झल झल सम्झिन्छु। त्यो एउटी झटारो छोरी आउँथ्यो बेला बेला बा बा भन्थी, त्यसलाई पनि आमाले ल्याउन दिइन। त्यहाँ गयो भने खुट्टा भाँच्छु भन्छ, बा भन्छ, फोन गर्छ। यत्रो चाडबाडको दिन कोही छैन, म एक्लै धुमधुम्थेँ। यत्रो छरछरी भएर पनि कस्तो दिन आउँदो रहेछ मलाई। सबैलाई राम्रो होस्, मेरो जस्तो कसैलाई नहोस् हे भगवान, हे दुर्गा माता।
ए बुढा, म माइत जान लागेको, यहाँ गाई बस्तुलाई राम्रोसँग कुडो पानी हालिदेऊ, अनि बाख्रालाई घाँस पनि झुल्लाइदेऊ, बिर्से लाउने फेरि। अनि म माइत गएको बेलामा कोही पाहुना पासा टिका लाउन आयो भने टिका नलाइदेऊ, 2-3 घन्टा पर्खिन पठाऊ, म आसी लगाइदिउँला।
अनि टिका लाउने मान्छेलाई थपक्क टिका लाएर पठाइदिइहाले भइहाल्यो नि, किन कुराउनु?
टिका लगाइदिएर मात्रै हुन्छ, खुवाउनु चाहिँ पर्दैन। म आएर पकाइ तुलाइ गरेर खुवाउँछु, तिमीले टिका लगाइदेऊला। अहिले मैले मासु बिरालोले खाइदिन्छ भनेर सन्दुकभित्र हालेर राखेको छु, तिम्रो केही भरै छैन। फुसुक्क बिरालो आएर खाइदियो भने के गर्ने? पाहुना पासालाई त खुवाउनु पर्यो दसैँभरि। बरु यसो 2-5 हजार छ भने ल्याउ त। म अब माइत नगएको नि 1 वर्ष भइसक्यो। आमालाई चोली फरिया लगाइदिनु पर्ने, बालाई एउटा लुगा लगाइदिनु पर्ने, टोपी लगाइदिनु पर्ने, नजिकैको माइत भनेर के गर्नु? जान पाउने कहिले होइन। खै ल्याउ 2-5 हजार छ भने।
2-5 हजारै चाहिन्छ,
चाहिहाल्छ नि, एक एक वर्ष माइत गएको छु। ए के गर्ने र, खुरुक्क ल्याउनु सबै।
बिस्तारै जाऊ।
ल म चाहिँ गएँ, घर राम्ररी हेर, गाई बस्तु पनि हेर, कहीँ जाने होइन नि फेरि बाहिरतिर, सुन्यौ होइन?
ए म त को रहेछ भनेर हेरिराखेकी त भान्जी पो रहेछन् त, किन फर्किसक्या?
नमस्कार माइजू।
नमस्ते नमस्ते भान्जी।
घरमा कोही रहेन रहेछन्, ढोका बन्द रहेछ, म त फर्केँ नि माइजू।
एकैछिन पर्खिनु पर्दैन थियो त, निधार खाली भएर यसो निधारमा टिका लगाऊँ भनेर अनि गएर आएकी नि त। म कहाँ जान्थेँ त टाढा?
ए मैले त टाढै पो जानुभयो क्यारे भनेर पो फर्केँ कि, एकजना पनि घरमा नबसी ढोकै बन्द गरेर हिँड्नु भएको रहेछ।
यही त हो नि भान्जी, कसैलाई माइत जान पर्ने छ, कसैलाई मावलो जान पर्ने छ, कसैलाई ससुराली जान पर्ने छ, यस्तै त हो नि।
आफू झन् मामा घर आएर टिका लाएर रमाइलो गर्नु पर्यो भनेर आएकी ढोकै बन्द छ।
अनि सबैजना हिँडेपछि ढोका बन्द गर्न परेन त?
यो चौरमा त पिङ हुन्थ्यो नि पहिला पहिला, अहिले त पिङ पनि रहेन रहेछ।
पहिला पहिला जस्तो रमाइलो हुन छोडिहाल्यो। जाउँ हिँड, अचलका मान्छेलाई मोबाइल भएपछि पुग्छ, अरू केही चाहिँदैन। जाउँ
समयको माग हो के माइजू, नरिसाउनु न। ल हिँड्नु।
जाउँ जाउँ।
बुवा नमस्ते, म आएँ। अनि सानी आमा खै त बुवा?
माइती जान्छु भनेर हिँडेको थिएँ, आउने बेला भयो। तँलाई भोक लागेको छ होला, भित्र मासु भात होला हेर।
हुन्छ, मलाई कस्तो भोक लागिरहेछ, के छ म खान्छु है बुवा।
ल ल ल, यसो हेरेर खाऊ न, मासु र भात होला। अब दसैँको दिनमा त मासु र भात हुनु पऱ्यो नि।
हे भगवान, यहाँको हालत यस्तो छ। कान्छी आमाले मलाई पिट्न बाहेक केही जानेकी छैनन्। यिनको दिन रात खुट्टो कासो। अनि बाउ कान्छी आमाको अगाडि परेपछि उचिलको छाया परेको बिरालो जस्तै हुन्छन्, लरक लुरुक्क। मैले के खाएँ, कहाँ गएँ, कसो गर्ने? घरमा के भइरहेछ मलाई केही पनि मतलब छैन। उता होटलको कुरा सम्झिन पनि मन लाग्दैन। ती झडियाहरूको जे पनि बोल्ने, हात लाएर छुनु पर्ने। तिनीहरूको अनेक कुरा सहनु पर्ने। कान्छी आमाले पैसा त कमाउँदै रहेछन्, तर आफ्नो लागि मात्रै, अनि मलाई चाहिँ गफ मात्रै दिइन्। यसले बिहे गर्छ, बिहेपछि यति दिन्छ, उति दिन्छ, यस्तो दिन्छ, उस्तो दिन्छ। हेर, दसैँको दिनमा मैले फुक्क चिउरा खानु परेको छ। हे भगवान, यस्तै कान्छी आमा त कसैलाई पनि नपरोस्।
ल हेर हेर हेर, एक्लै धुङधुङ यहाँ पो आएर बस्या रहेछन्। मैले तिमीलाई कहाँ कहाँ खोजिनँ, अनि तिमी चाहिँ यहाँ कसलाई कुरेर बसेको नि?
कसैलाई पनि होइन। सानो छँदा दसैँ कति रमाइलो हुन्थ्यो। यसपालिको दसैँ त मलाई रमाइलो लागेन।
किन, के भयो भन त? दसैँमा तिमीलाई केही कुराको कमी भएर? तिम्रो यसो रूपरङ हेर्दा त तिमीलाई केही कुरामा कमी भएको जस्तो त देख्दिनँ म।
म सानो हुँदा बाबाले मलाई दसैँमा नयाँ लुगा किनिदिनुहुन्थ्यो अनि घरमा खसी पनि काट्नुहुन्थ्यो। यही गाउँ हो, यही गाउँमा पिङ पनि हालेको हुन्थ्यो अनि रमाइलो गर्नको लागि नाटक पनि देखाएको हुन्थ्यो। अहिले त केही पनि छैन।
अब अहिले हाम्रो गाउँको मान्छेलाई लिङ्गे पिङ हालिदियो भने लिङ्गे पिङ मचाउन त आउँदैन। पहिला पहिला हाम्रो गाउँमा लिङ्गे पिङ हाल्थे, नाचगान गर्थे, नाटक देखाउँथे। अहिले त त्यस्तो नभएको पनि धेरै वर्ष भइसक्यो हाम्रो गाउँमा।
यहाँभन्दा त दसैँ काठमाडौँमै रमाइलो हुन्थ्यो। कमसेकम दसैँको सपिङ गर्न त पाइन्थ्यो। न गाउँमा नेट छ, मोबाइलको रिचार्ज किन्नको लागि पसल गएको रिचार्ज कार्ड पनि सकिएको छ अरे।
रिचार्ज नभएर के भयो त? तिम्रो त निधारमा रातो टिका छ, शिरमा जमरा छ, मेरो त निधार पनि खाली छ। वर्ष दिनको बडा दसैँमा पनि मेरो निधार खाली हुँदा मलाई जस्तो पीडा अरू कसलाई परेको होला र? तिमी मेरो ठाउँमा बसेर एकचोटि सोच त। लौ, त्यो पहेँलो जमरामा यो पहेँलो फुल पनि थप, अझै राम्रो देखिन्छ तिमीलाई।
पीडा भए पनि नभए पनि तिम्रो त पिउने बानी रहेछ नराम्रो। त्यसरी तिमीले दिउँसै पिउँछौ भनेर त मैले सोचेको पनि थिएन।
सोच्न त मैले पनि त्यस्तो सोचेको थिइनँ नि, तर के गर्नु, कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ। त्यो सब भएको तिम्रै कारणले त हो नि। अब के गर्नु, नखाइकन तिम्रो अगाडि मेरो मनको कुराहरू केही पोख्न नसक्ने रहेछु। त्यही भएर अलिकति खाएर मनको तितो अनुभव तिमीसँग पोखेको नि। अनि सुन न, आज त बडा दसैँको टिकाको दिन, केही साइत पनि हेर्नु पर्दैन। आजै तिमी र म टिका टाढो गरौँ न, हुँदैन?
मैले भनिसकेँ त तिमीलाई मलाई 2 वर्ष कुर भनेर, तिमी हतार मात्र गर्छौ। हतारको काम लतरपतर हुन्छ भने तिमीलाई थाहा छैन र?
आफ्नो घर दैलो उगारिदिने मान्छे पनि छैन, भात पकाएर दिने मान्छे पनि छैन, भाँडा माझ्ने मान्छे छैन। सबैजना दसैँको टिकाको दिन निधारमा रातो टिका जमरा लाएर हिँडिराखेका छन्। आफ्नो चाहिँ निधार पनि खाली छ। तिमी यो कुरा चाहिँ कहिले बुझ्छौ के?
जति दुःख जति पीडा दिए पनि दुर्गा माताले मैलाई देऊ। त किन रोको यसरी भनेको? ए भगवान, के भयो तँलाई? भयो चाहिँ के? अलि ओह्राइ त। ए भगवान, यता फर्किन, यता फर्कि। चाडबाडको दिन फेरि रुँदै आयो। ए भगवान, भयो चाहिँ के भन्न?
काका,
हजुर
हजुर फेरि नमस्कार है।
नमस्कार नमस्कार। भन्न खोजेको कुरो के हो?
है काका, म घरमा गएको है, घरकाले त मलाई टिकै लगाइदिएन नि,
नरो नि त नरो, म लगाइदिइहाल्छु नि।
त्यही भएर काकाको हातबाट टिका लाउन आएको।
नरो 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 नरो, यता फर्किनु। चित्तसम्म खोलेको छैन। ल बस, म लगाइदिइहाल्छु। धेरै रुनु पर्छ त, काका लगाइदियो भने भए भइहाल्थ्यो नि।
तर काका, अस्तिको कुरा चाहिँ मैले बिर्सिसकेँ, तपाईँले मलाई भकुरेको हो भनेर कसलाई भनेन।
नरो न नरो, यत्रो चाडबाडको दिन किन रुन्छस्? अति जाँड खाएर आज पनि जाँडै खाएर आइछस् आउन त। तर आज नि म कुर्ती तँलाई कुर्दिनँ, किनकि यो चाडबाड यत्रो ठुलो दसैँमा म तँलाई कुर्दिनँ, टिका लाउँछु है। नरो नरोकिन बस्नु। ल यहाँ थाप, टिका थाप। के गर्नु त मरो, जे भयो भने आउँछस् बेला बेला रुँदै रुँदै काका काका भन्दै। मेरो भन्ने दुईटा रहेछ नि, अरू को छन्? यता फर्की। जीव कल्प सरसानी तेज बिजु यसो भर पत्र छ्यामसे कल्याणी रिपु दर्शन। तमरालाई सबै राम्रो भएछ। यसरी जाँड चाहिँ त कहिले नखान बाबु, सुध्रिन। एउटा काम गर राम्रो ला।
काका,
हजुर,
यो त हरियो मात्र रहेछ, यो पनि यसो थपिदिन पाएदेखि हुन्थ्यो। हेर्नु न काका, मेरो त साह्रै ऋण परेछ, त्यो ऋण अलिअलि भए नि तिर्नु पाए हुन्थ्यो भन्ने मन लागिरहेछ क्या काका।
तेरो मनमा त्यस्तो लागेछ? लागेछ भने ला, अर्को पनि थप्दिएँ मैले। ल ला।
काका, यो दुइटाले त केही नहोला जस्तो छ।
हजुर
ल ठिक छ काका, यही भए नि अहिलेलाई पुऱ्याउनु पर्यो काका। है काका, अब नि अर्को साल टिका लाउन आउँदाखेरि यो होइन उयो चाहिँ पाऊ।
हुन्छ बाबु, अर्को केही पर्छ, जाँड रक्सी छोड, एउटा राम्रो काम गर होइन, म बरु एउटा काममा लगाइदिन्छु, म तँलाई दिइहाल्छु नि है।
काका, तपाईँले दिएको आशीर्वाद मलाई लागिहालोस् भनेर म भन्दिनँ है काका।
हजुर के भन्छ त?
अलि राम्रो आशीर्वाद दिए पो हुन्थ्यो, राम्रो राम्रो आशीर्वादै दिनु भएन, खालि ट्याप टिका लगाइदिनु भयो, दुईटा थमाइदिनु भयो। उयो पाएदेखि अलिकति मेरो नि ऋण टर्थ्यो कि काका।
ए मरा, चाडबाडको दिन कति दुःख पोख्छस् है। ल ल अर्को नि ला। लु लु अझ केही खान्छस्?
खान्न काका, अघि नै त्यहाँ होटलमा गएर खाएर आइसकेँ, अब भरे आउँछु तपाईँकोमा खानालाई, मिठो मिठो बनाएर राख्नु है काका।
ल ल ल ल ल जा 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 ल ल लाग ल लाग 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 लाग। जाँड साँड चाहिँ नखा है, केही अप्ठ्यारो पऱ्यो भने मलाई सम्झे है।
हस् काका, हस् काका, म अहिले लागेँ।
ल ल ल ल ल ल ल, यही छ बेला बेला आउने, के गर्नु, गाली पनि गर्छु, माया आउँछ फेरि।
काका उयो एउटा लानु पायो हुन्थ्यो भनेको, म गएँ काका।
हजुर। यसले ए मर, म दिइहाल्थेँ नि यत्रो चाडबाडको बेलामा, मेरो पनि दिने मान्छे को थियो र, झिकेरै लानुपर्छ र? के गर्नु, यो जड्या मरो जान नखाए त साह्रै राम्रो थियो टार्ने, जानले बिहारो बिहानदेखि बेलुकासम्म खाएर हिँड्छ। चाडबाडका दिन के गर्नु, होस् मरलाई।
हे त्यो बुढो कस्तो बाठो यार। ओहो, मलाई त 100 रुपियाँ दिएर टार्न खोज्ने, म पनि कम बाठो छु। बुढालाई त मैले 1000 रुपियाँ पनि लिएर हिँडिहालेँ नि। जब 100 रुपियाँ दिएर यही 100 रुपियाँ टार्न खोज्दो रहेछ। ओहो, कस्तो बाठो बुढो रहेछ ल। 1 2 3। ओहो, कति राम्री चिटिक्क परेकी रहेछ। को नानी तिमी?
म पबिता।
पबिता? को पबिता? होइन, यो गाउँमा त नयाँ नयाँ पो देख्छु त।
म यो गाउँमा नयाँ नै हो। म मामा घर गएर टिका लगाएर आएको नि।
मामा घर? को मामा? कसको मामा? कहाँको मामा?
मेरो मामा नि उहाँ माथि घरको मामा हो नि त मेरो। दिउँसै ट्रक लगाएर आउनुभयो जस्तो छ, यसरी खाएर हिँड्नु हुँदैन नि दिउँसै, दसैँको बेला छ।
हो, यही दसैँ भएर खाएर आएको हो क्या? एकछिन बस न।
खै छोड्नुहोस्, जानु पर्यो, मलाई हतार भइसक्यो।
होइन क्या, एकछिन बस न, गफसफ गरौँ अनि चिनजान गरौँ अनि जाउला हौ भनेको त के नि, गइहालेँ। तर कति राम्री रहेछ मुरी, अप्सरा भन्दा पनि कति राम्री। तर मामा चाहिँ भन्यो है, को मामा रहेछ? जसै मै गइदिन्छु।
ओइ निमा, निमा, ओइ निमा, यहाँ पक पक पक। अघि तिमीहरूले गेममा पुरै झेल्ली गरेर रहेछ, त्यो जितेको पैसा खुरुक्क यहाँ फिर्ता गर्छ। त्यो झेल्ली गरेर जितेको पैसा यहाँ लिए मलाई चाहियो।
के को झेली? तास खेलेर जितेको पैसा पनि झेली हुन्छ? कसले भन्यो झेली तँलाई?
यो वर्षमा दसैँ खर्च भनेर घरबाट अलिअलि खर्च दिएको थियो, ती हारिहाल्यो। बगलीमा सुक्को छैन यी, तनाव भयो मलाई त। अब
के को बगली देखाएको नि? तेरो बगलीमा टन्न पैसा हुँदा मलाई दिएको छस् र? खै त तेरो चाहिँ निधारमा टिका।
म त बिहान टिका लाउनु पर्यो भनेर गएको, फोन आयो जुठो पर्यो भनेर, तनाव भयो। अब के गर्ने गर्ने भयो। केटाहरू तास खेलिरहेको रहेछ, त्यहीँ गएर तास खेलेँ मैले त। अलिअलि थियो पैसा, त्यो पनि स्वाहा भयो।
अघि जितेको पैसा त सबै स्नेहले लगिहाल्यो नि, के को पैसा मागेको?
के रे के रे, त्यो स्नेह कार्डले पो लगेको, पक त्यसलाई।
कस्तो खालको केटा होला यो, तास खेल्ने बेला खेल्छ, हारेपछि पैसा फिर्ता माग्दै हिँड्छ। खुस्केटै रहेछ नि।
ए निमा, ए निमा, एकछिन यता आऊ त।
बोलाउनु भएको मलाई?
के को बाजे, बस, टिको लाउनु पर्दैन, अलि वर आऊ, त्यहाँ बस ल।
हस्।
टिका नलाइकन दसैँको दिन त्यसै लुखुर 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 हिँडेको छ। ल दुर्गा माता, मनले चिता कुरा पुर्याएछ। जीवकल्प सरसानी तेज विजय यसो वरम पत्र छ्यामुसी कल्याणी रिपु दर्शनम। तिमीलाई अलि लुगा चाहिँ राम्रो राम्रो लाएर हिँड, यो छोटा छोटा लुगा लाएर नहिँड। तिमी यो छोटा लुगा लाएपछि केटाहरूले लाइन मार्न खोज्छन् डोल्यौ। यसरी दसैँको बेला टिकटा लाएर हिँड्नुपर्छ नि। अनि केही खान्छौ कि?
नखाने बाजे, भोक लागेको छैन।
हो?
हजुर।
ए ल त ल।
बाजे, आज त म टिका लाउने सोचमै थिइनँ। भोलि चाहिँ बाजेकोमा कोसेली लिएर टिका लाउनु आउनु पर्यो भनेर सोचिरहेको थिएँ। हजुरले बोलाएर टिका लगाइदिइहाल्नु भयो। कोसेली चाहिँ भोलि लिएर आउँछु है।
बाजेजी नभने भए नि हुन्थ्यो। अब दसैँको टिका मैले लगाइदिएँ, कसै सोसै केही पर्दैन मलाई। तिमी आयौ यही ठुलो कुरो भयो है।
हस्।
ल आउँदै गर है।
हस्।
ल ल नमस्ते।
हस् बाजे, नमस्ते।
अहिलेका केटाकेटी लुगा लगाएको पारा हेर न, यो जो लुगा त राम्रोसँग लाएर हिँड्नु नि, यिनका बाबुआमा कस्ता होला न भनेको।
ए नानी यता आएर बसौँ त एकछिन। हो यसरी हेर त कति राम्रोसँग टिका लगाएको, यसरी टिका लाउनु पो पर्छ त। दुनियाँ आवारा केटाहरूसँग बसेर तास खेलेको छ, आवारा केटाहरूसँग हुलमिल गरिएको छ। दसैँमा त टिका लाउने हो, मामा घर जाने हो, मजाले पिङसिङ खेल्ने हो, बरु साथीभाइ जम्मा गरेर यसो नाचगान रमाइलो गर्ने हो, यस्तो पो गर्नुपर्छ त। यस्तो नचाहिने वाहियात केटाहरूसँग बसेर तास खेल्नुहुन्छ र?
अब सबै साथीले तास खेलौँ न भनेर कर गरे अनि त्यही भएर खेलेको, नत्र त अरू बेलामा कहिले पनि खेल्दिनँ थिएँ।
अब उनीहरूले खेलौँ खेलौँ भन्दाखेरि खेल्ने हो त? अब उनीहरूले भोलि पर्सि घुम्न जाउँ भनेर भन्लान्, घुम्न जाने हो त? अर्को दिन के जाति गरौँ भन्लान्, मान्छे त तिमी।
छ्या, त्यस्तो त भन्दैनन् हौ, भने पनि कसले मान्छ र?
हेर नानी, मैले तिमीलाई सम्झाएको मात्रै हो, तिमीले गाली गरो नभन्ठान्नु। आजकलका केटाकेटीहरू एकदमै बिग्रिसकेका छन्। अझ त झन् तिमीहरू जस्तो केटाकेटीले त तास भन्ने चिज त छुनु पनि हुँदैन र तास खेल्ने ठाउँहरूमा जानु पनि हुँदैन। भोलि यही बानी लाग्यो भने हेर त भविष्य के होला तिमीहरूको, सोच त एकछिन। हुन त केटाहरूले पनि नखेलेकै राम्रो हुन्थ्यो, खोइ भनेको कोही पनि टेर्दैनन्।
अब त खेल्दिनँ म, त्यहाँ त निमा दिदी पनि हुनुहुन्थ्यो, त्यही भएर खेलेको। अहिले चाहिँ म जान्छु है।
ए ल ल हुन्छ ल। आजकलका केटीहरू के भएका हुन्, जुवा तास खेलिरहेको ठाउँमा गएर सँगै बसेर खेल्छन् भने के हो के हो, जमाना पनि के आएको हो बुझ्नै सकिँदैन भने।
मैले तिमीलाई भनेको त हो नि कहिले, तिमी मेरो कुरै सुन्दिनौ। आज झन् दसैँको टिकाको दिन, आज हामी दुईजनाले टिका टालो गरे भए कस्तो राम्रो हुन्थ्यो, साइत पनि जुराउनै पर्दैन थियो।
अरे तिमीलाई कति भन्नु मैले, 2 वर्ष कुरा भनेको होइन मैले। म सानै छु, मेरो घरबाट अहिले बिहे गरिदिनु हुन्न, कति भन्नु तिमीलाई।
हेत्तेरिका, यत्रो वर्ष कुरिसके त अब कति कुर्नु क्या, म त कुर्दा कुर्दै थाकिसकेँ।
तिमीलाई त्यस्तो हतार भएको भए तिमी अर्कै केटीसँग बिहे गर न त, किन मलाई नै कुर्नु पर्यो तिमीले?
हेत्तेरिका, कहिले तिमीले कस्तो कुरा गरेको क्या, तिमीले एउटा गीत सुनेको छैनौ? मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छन् भन्ने गीत सुनेको छैन? अब मैले तिमीलाई मन पराएको छु, म अर्को कोसँग बिहे गर्नु क्या? हेत्तेरिका, कस्तो तनाव दिएको क्या मलाई तिमीले।
मन पराउने हजार हुन्छन् भनेर अहिले भर्खर गीत गाएको होइन? अनि गर न त हजारसँग बिहे, मलाई नि किन कुर्नु पर्यो, मेरै पछि पछि किन लाग्नु पर्यो? जतिखेर नि बिहे गरौँ बिहे गरौँ भनेको छ भनेको छ, अरू तिमीलाई बोल्न केही पनि आउँदैन कि क्या हो?
हेत्तेरिका, कहिले हे भगवान्, मैले तिमीलाई कसरी बुझाउनु क्या, कस्तो कुरै नबुझेको तिमीले। अब मैले तिमीलाई मन पराउँछु, मन नपराएको भए तिम्रो पछि पछि यत्रो वर्ष पछि पछि लाग्थेँ त म। मन परेको जुत्ता पो जुत्ता त, नत्र त खाली खुट्टै ठिक छ नि।
तिमीलाई जति रिक्वेस्ट गर्दा पनि तिमीले हुँदैन हुँदैन भन्छौ। हेर कहिले अब अर्कोचोटि पनि रिक्वेस्ट गर्दाखेरि तिमीले हुँदैन भन्यो भने म त फेरि जाँड खाएर तिमीलाई नै नचिनिने गरेर हिँड्छु। ल हिँड जाउँ।
आयो छोरी खाना, जाऊ त्यो टिकाको थाल छ नि त्यो लिएर आऊ त, म तिमीलाई टिका लगाइदिन्छु।
एकछिन पर्खनु न बुवा, कान्छी आमा आउनुहुन्छ अनि कान्छी आमा बुवा सँगै बसेर बुवाको कान्छी आमाको दुवैजनाको हातबाट टिका लाउँछु क्या म।
ए तेरिका, त्यो अहिले आउली जस्तो छैन, अब भोलि मात्रै आउली रे। अनि तिमी भोलिसम्म त टिका नलाइकन बसिरहने हो?
होइन बुवा, हाम्रो कान्छी आमा अहिलेसम्म माइतमा बसेको मलाई थाहा नै छैन। कान्छी आमा आइहाल।
होइन, तिमीहरूको बाउ छोरीलाई मेरो कुरा नकाटेसम्म खाएको पच्दैन। भित्र गए मेरै कुरा, बाहिर गए मेरै कुरा, गाउँतिर गए मेरै कुरा, हुँदा हुँदै मेरो माइतसम्म तिमीहरूले यो पहिला गएको कुरा सुनाइसक्यौ। म माइती जाँदाखेरि गाउँभरिका मान्छेले पहिला गएकी छोरीलाई फर्काएर ल्याएर त्यो फर्कौलीलाई घरमा किन राखेको भनेर सबैले भने मलाई। मेरो कत्रो इज्जत गयो। यसलाई चाहिँ यहाँ कसले बोलायो हँ? तिमीहरूको बाउ छोरीलाई जति भने पनि हुँदैन हँ? जहिले पनि जहाँ गए नि मेरै कुरा काटे, मेरै गुन्यो पखाल्या छ। कहिले सुध्रिन्छ हँ तिमीहरू? होइन, यसलाई टिका लगाइदिनु भने चाहिँ कसले भन्यो हँ? हेर त अलक्षिणाई त पहिला गएर फर्केर आएकी मान्छेलाई म यहीँ मर्न परे पनि टिका लगाइदिनँ। कुरा बुझिस्? तँलाई आज टिका लगाइदिनु पर्यो भने यो घरलाई म पेट्रोल हालेर आगो लगाइदिन्छु, अनि त गइनस् भने तँलाई पनि आगो लगाइदिन्छु। अझै तिमीले चाहिँ यसलाई टिका लगाइदिनु लाग्यो, यसलाई टिका लगाइदियो भने अहिले यही हुन्छ। कुरा बुझिस्? हँ? तँ चाहिँ अलक्षिणा चाहिँ यहाँ किन बस्छ? तँ यहाँ डाँडो काटेर गइहाल। उठ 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 उठ। तँलाई त जहिले पनि एकचोटि होइन दुईचोटि। उठ उठ। तँलाई त म त उठ। अझै अझै उठ उठ। यसलाई त जति माया गऱ्यो जति जे गऱ्यो नगरे खाना भनेर गएको थिइस् होइन पहिला, खाइस यत्रो भात। हँ? अझ टिका लाउन आउने घरमा त अलक्षिणालाई तेरो बाउको आमाको हातको टिका होइन, तँलाई त उठ उठ। तँलाई त।
कसले फेरि दिला लाउन यो फाटेको जामा, कसले फेरि दिला लाउन यो फाटेको जामा। भाइलाई मात्रै माया गर्छिन् मेरी सानी आमा, भाइलाई मात्र माया गर्छिन् मेरी सानी आमा। घरको धन्दा ढिकी जातो मैले गर्नुपर्छ, घरको धन्दा ढिकी जातो मैले गर्नुपर्छ। तल्ला खर्की दिदी भन्छन् बहिनी तिमीले पढ्नुपर्छ, तिमीले पढ्नुपर्छ। भाइ सधैँ स्कुल जान्छ, म जान्छु गोठालो।